नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा कथाकार राधिका कल्पित। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ लामो समयदेखि, अझ भनौँ बाल्यकालदेखि नै साहित्यमा समर्पित हुनुहुन्छ।
हजुर
विशेष गरी यहाँ चाहिँ कवितामा कलम चलाउनुहुन्थ्यो, पछिल्लो समय कथा पनि लेखिरहनु भएको छ।
हजुर
यहाँको एउटा कविताबाट आजको यो कार्यक्रमको दैलो उघार्छौँ हामी।
ए धन्यवाद म्याम। म एउटा छोटो कविता राख्छु यहाँहरूसँग। यस टेलिभिजन मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ आमा र घर। प्रिय छोरा, म जन्मदै तिम्रा लागि एउटा घर लिएर जन्मेकी थिएँ। तिम्रो खुत्रुके जत्रो मेरो पाठेघरमा 9 महिना बसेपछि तिमी जन्मियौ। तिमी जन्मिएपछि तिम्रा पिताले सकि नसकी तिम्रा लागि एउटा अर्को घर बनाइदिए। तिमी बढ्दै गयौ, तिमी बढ्दै गयौ, बाबुको घर पनि साँगुरो ठान्यौ र अर्को एउटा आलिसान घर बनायौ। हिजो हिजो मेरो पाठेघरबाट तिमी निस्किएपछि म आमा बनेकी थिएँ। प्रिय छोरा, आज तिम्रो आलिसान महलबाट म निस्किएपछि तिमी छोरो बन्यौ कि बनेनौ? आज आलिसान भवनबाट म निस्किएपछि तिमी छोरो बन्यौ कि बनेनौ? धन्यवाद।
कस्तो राम्रो। एउटा आमाले होइन आफ्नो छोरालाई एउटा सोधेको प्रश्न कस्तो मार्मिक प्रश्न पनि छ, दार्शनिक प्रश्न पनि हो, एउटा यथार्थ पनि छ, यसमा सबै कुरा मिसिएको छ।
हजुर हजुर,
राम्रो। यहाँ चाहिँ एकदमै मन छुने कविता लेख्नुहुन्छ। यहाँले जेको विषयलाई पनि कविता बनाइदिनुहुन्छ, यहाँसँग चाहिँ त्यो खुबी छ। यहाँले अलि अगाडि यहाँको चाहिँ वैवाहिक जीवनको उपलक्ष्यमा लेखेको कविता पनि निकै चर्चित भएको थियो, धेरैजनाले सेयर गर्नुभएको थियो।
हो भन्नुभएको थियो।
अनि यो जीवनका हरेक पक्षहरूलाई चाहिँ जीवन्त बनाउने यहाँको यो कला चाहिँ कवितामा पनि आएको छ। यहाँले पढ्नलाई चाहिँ फेरि अङ्ग्रेजी साहित्य पढ्नुभयो, समाजशास्त्र पढ्नुभयो।
हो हो हो।
यहाँले चाहिँ समाजशास्त्रको समाज, अन्तर्राष्ट्रिय भनौँ न एउटा अङ्ग्रेजी भनौँ न अन्तर्राष्ट्रिय अङ्ग्रेजी साहित्यले चाहिँ अन्तर्राष्ट्रियको चेतले यहाँको कवितालाई विशेष बनाएको हो।
अब कविताको चेत अब भाषाले भन्दा पनि म आफूलाई पछाडि फर्केर हेर्छु। त्यो बेला त त्यो कविता मैले लेखिरहेको कुरा कविता हो भन्ने कुरा समेत थाहा नहुँदै म कविता लेखिरहेको थिएँ कि जतिखेर मैले लेखेको कुरा साहित्य हो, कविता हो, अथवा यो कथा हो, यो कविता हो, यो मुक्तक हो, यो गजल हो भन्ने कुरा मैले धेरै पछि थाहा पाएँ।
विधा
त्योभन्दा हो विधागत हिसाबले, तर त्योभन्दा धेरै अगाडि 10-15 वर्ष अगाडि मैले थाहा पाएको म साहित्यमा रहेछु अथवा म साहित्यिक व्यक्तित्व रहेछु भन्ने कुरा मैले लगभग IS second year, BA first year पढ्नेतिर बल्ल मैले लेखेको कुरा साहित्य हो, यसको छुट्टै महत्त्व हुँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा पाएँ। तर त्योभन्दा धेरै वर्ष अगाडि भनेको मैले कक्षा 3 मा पढ्दा जतिखेर म 8-9 वर्षको थिएँ त्यतिखेरदेखि मैले कविता लेख्थेँ। त्यो भएर त्यो भित्रैदेखि आएको एउटा केही रहेछ कि भित्र, अब त्यसलाई कला भन्ने कि अब चेत, त्यो चेतना चाहिँ होइन।
होइन, तपाईँभित्र चाहिँ त्यो साहित्य लेखौँ लेखौँ लाग्ने, हुटुटी गरौँ गरौँ लाग्ने चाहिँ त्यो बाल्यकालदेखि नै थियो।
हजुर, एकदम थियो थियो।
तर यहाँले चाहिँ बाल्यकालदेखि नै थियो भनेर भन्नुहुन्छ होइन, तर पनि यहाँका कविता सङ्ग्रह चाहिँ हामीले यहाँ बरफका कोइलाहरू चाहिँ 2077तिर मात्रै पढ्न पायौँ।
हजुर हजुर हजुर, हो हो
यहाँ कविको रूपमा चाहिँ त्यतिखेर मात्रै स्थापित हुनुभयो, त्योभन्दा बिचको ग्याप चाहिँ के भयो यहाँको?
त्यही त, अब त्यो बाल्यकालमा पनि अब 9 वर्षमादेखि कविता लेखिरहेको मान्छे लगभग 19-20 वर्षको भएपछि बल्ल यो एउटा भर्खर उँधाउँदो कवि हो भनेर म राधिका, मेरो आफ्नो थरबाट राधिका कल्पित भएर म आएँ र मैले क्याम्पसमै भित्ते पत्रिकामा पहिलोचोटि 51 सालतिर पत्रिकामा मेरो कविता राधिका कल्पित भनेर छपाएपछि यो कवि रहेछ भनेर अलिअलि परिचय भयो। त्यतिखेरसम्म मैले साहित्य बुझिनँ, किनभने म साहित्यिक माहौलबाट, परिवेशबाट एकदमै टाढा थिएँ। स्कुलमा पनि साहित्य थिएन, घरमा त झन् छँदै थिएन, साथीसँगै हुने कुरा पनि भएन। त्यो ग्याप चाहिँ त्यसरी भयो। र पछि म 51देखि 56 सालसम्म चाहिँ म मेरो जन्म ठाउँ बागलुङ अनि त्यो वरिपरिका जिल्ला पर्वत म्याग्दी, हामी पोखरा कास्कीसम्म जान्थ्यौँ। त्यो परिवेशमा 4-5 वर्षमा म एक किसिमको त्यो उमेरमा एउटा हाइटमा पुगेको थिएँ। त्यसपछि विवाह भएर एकदमै नौलो ठाउँ चितवनमा पुगेँ, जहाँ एउटा बुहारी मात्रै भएर म परिचित भएँ, एउटा कवि हो भन्ने कुरा चाहिँ छायामा पर्यो।
पर्यो।
त्यसपछि अब पारिवारिक चाहिँ र क्यारियर बनाउनेतिर फोकस भयो। त्यो 20 वर्ष बितिसकेको रहेछ, मलाई त्यो ज्ञात पनि भएन। अनि 20 वर्षपछि एकैचोटि 75-76 सालमा झस्याङ्ग भएँ म, ओहो मैले यति धेरै कविता थिए मसँग, 400-500 त मेरो त्यो सङ्ग्रह आउनुभन्दा पहिल्यै थिए, भनेको एसएलसी पास गर्नुभन्दा पहिल्यै थिए, अब त म फेरि फर्किनुपर्छ भन्ने भयो। म एकचोटि ठुलो बिरामी परेँ, बिरामी परेर म एकदमै मृत्यु हुने अवस्थामै पुगेर फेरि म बाँचेँ। बाँचेपछि मलाई रियलाइजेसन भयो, यो बाँच्नुको केही अर्थ छ, अब चाहिँ मैले ती कुराहरूलाई बाहिर ल्याउनुपर्छ भनेर। अनि मैले 76 साल र 77 सालको 2 वर्षको मात्रै कविता राखेँ, पहिलाका राखिनँ। त्यसरी 77 सालमा बरफका कोइला लिएर आउँदाखेरि ल नयाँ को कवि रहेछ यो नाम गरेको भनेर हजुरहरूले पनि नाम सुन्नुभयो।
अनि यहाँको नाम चाहिँ राधिका गौतम पौडेल होइन?
हजुर हजुर।
त्यहाँबाट यो कल्पित नाम राख्नुमा चाहिँ यसको दार्शनिक उपनाम राख्नुमा, कल्पित उपनाम राख्नुमा चाहिँ यसको दार्शनिक केही महत्त्व छ कि, केही उद्देश्य छ कि के छ?
त्यस्तो एकदमै सोचेर राखेको चाहिँ होइन, तर त्यतिखेर म आइए पढ्ने बेलामा चाहिँ मेरो इमेजिनेसन भनौँ न, कल्पना चाहिँ कस्तो थियो भने म अब एउटा यस्तो लेख्ने मान्छे बन्नुपर्छ। त्यतिखेर मैले पारिजातलाई पढ्दै थिएँ, भूपीलाई पढ्दै थिएँ होइन। अनि त्यतिखेर चाहिँ ओहो मैले सायद म जे हुन चाहेको मान्छे हो, मैले कल्पना गरेको मान्छे चाहिँ त्यस्तै कवि हुनुपर्छ भनेर आफूलाई आएर मैले कल्पित भने त्यो झ्वाट्ट राखेँ, त्यसमा धेरै पुनर्विचार पनि गरिनँ, त्यसरी आएको।
त्यसो भएको भएर चाहिँ यहाँले भनौँ न एउटा अहिले चाहिँ तपाईँलाई अरू थरले कसैले पनि चिन्दैनन् होइन?
हजुर
त्यो चाहिँ एउटा नारी स्वतन्त्र हुनु पनि हो भनेर मेरो एकजना साथीले भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
घरतिरको थर राख्यो भने घरतिरको मान्छेहरू रिसाउने राखेन भने माइतीतिरको मात्र राख्यो भने दुईवटा दुईवटा थर बोकेर हिँड्नुभन्दा बरु मैले चाहिँ एउटा उपनाम राखिदिएपछि त कसैको पनि थर हुनु परेन भनेर पनि एकजना साथीले मलाई भन्नुहुन्थ्यो कि, त्यो त होइन नि?
हजुर हजुर। त्यस्तो होइन, फेसबुकमा बरु पछि मैले फेसबुकमा गौतम पौडेल भनेरै थियो मेरो 76 सालसम्म। 76 सालमा मैले आफ्नो थरबाट कल्पित राख्दाखेरि अब मेरो आफन्तीहरू, विशेष गरी घरतिरको मान्छेहरू, परिवारको मान्छेहरू आफ्नो त्यो जात अथवा थर लुकाउन किन परेको होला भनेर अलिक कसै कसैले चाहिँ अन्यथा सोच्नुभयो, गैर साहित्यिक व्यक्तित्वहरूले विशेष गरेर।
यहाँले भनौँ न कवितामा त अत्यन्त सक्रिय हुनुहुन्छ, कथामा पनि अहिले चाहिँ सक्रिय भइरहनु भएको छ। कविता लेखिरहेको मान्छे एक्कासी कथातिर चाहिँ आउनु मन चाहिँ किन लाग्यो यहाँलाई?
हजुर, त्यो चाहिँ एकदमै मेरो निर्णय नै गरेको कुरा कस्तो भने कविता लेखिरहेँ, तर यो समाजमा मैले एउटा समाजशास्त्रको विद्यार्थी मात्रै नभएर म आफू अलिकति मनोविज्ञानमा रुचि गर्छु। मैले त्यसको अब सो अध्ययन पनि गरिरहेछु, धेरै पहिलादेखि गर्थेँ। अनि यो समाज एउटा कविका आँखाले, एउटा कथाकारका आँखाले अथवा अलि सूक्ष्म हिसाबले हेर्ने व्यक्तिलाई आफू बाँचिरहेको समय, आफ्ना आमाहरू बाँचिरहेको समय, विशेष गरी नारीको जीवन, यो भनौँ न हाम्रो सामाजिक परिवेशमा देखिएका कुराहरू म आफैले कविता लेखेर मात्रै त्यो समेट्नै सकिएन।
जनमानसले बुझ्ने भाषामा लेख्नु पर्यो। जस्तै मैले कविता, एउटा सानो उदाहरण, मैले कविता त धेरै वर्ष लेखेँ। मेरो बरफका कोइला पनि मेरा गाउँका दिदीबहिनी जसलाई मैले चाहिँ केन्द्रमा राखेर कविता लेख्थेँ, उहाँहरूलाई सुनाउँदाखेरि पनि खासै नबुझ्ने। अनि यो सम्मोहन कथा सङ्ग्रहमा पनि 4-5 वटा कथा चाहिँ मेरै जन्म ठाउँका, विशेष गरी ती आमाहरू, मेरा फुपूहरू, त्यस्ता महिलाहरूका कथा छन्। अनि गएर मैले त्यो एउटा चाहिँ लोग्नेको बिहे भन्ने एउटा कथा छ, यो चाहिँ यथार्थ कथा हो। अनि त्यहाँ गएर सुनाउँदाखेरि उहाँहरूले त्यो कथालाई यस्तो आत्मसात गर्नुभयो, त्यो बुझ्नुभयो।
बुझ्नुभयो।
त्यस्तै अर्को परीक्षण भन्ने कथा पनि त्यस्तै महिनावारी बार्ने सम्बन्धमा किशोरीको कथा छ। र त्यो गएर एउटा आमालाई सुनाउँदाखेरि ओहो, मैले त कस्तो अन्याय गरेर रहेछु छोरीहरू हुर्काउँदा, अब मैले कान्छी छोरीलाई चाहिँ त्यो लगेर चाहिँ लुकाउँदिनँ भन्नुभयो। त्यो भनेको कथाले चाहिँ एकदम सहज रूपमा म्यासेज ग्रहण गर्न सक्ने बनाउँदो रहेछ भन्ने हिसाबले अब मैले अलिकति त्यो लेभलको मान्छेले बुझ्ने भाषामा पनि लैजानुपर्छ कि भन्ने हिसाबले कथातिर आएको हो। अब त्यो पनि रुचिको कुरा पनि होला, तर कविताबाट धित नमरेर यता आएको पनि हो।
कथामा अझै ठुलो कुराहरू, अझै लामा कुराहरू अलि धेरै विस्तृत रूपमा चाहिँ
हजुर, विस्तृत हो, व्याख्यात्मक रूपमा चाहिँ दिनुपर्ने भयो केही दृश्यहरू, पात्रहरू, त्यो मार्फत अलिकति अझ बढी सक्छु कि भन्ने एउटा।
खुल्न सकिन्छ कि भनेर होइन, त्यसमा लाग्नुभयो।
हजुर,
यहाँलाई लेख्दाखेरि चाहिँ दुईवटा विधामा कम्पेयर गर्दाखेरि त हजुरलाई लेख्न चाहिँ सहज चाहिँ कविता कि कथा?
म एकदमै रमाउने चाहिँ कवितामै हो र कविता लेख्दाखेरि चाहिँ म एकदमै त्यो डिप मेडिटेसनमा जाँदाखेरि जस्तो अथवा आफ्नो एकदमै रुचिको विषय गर्दाखेरि जस्तो एकदमै आनन्दित हुन्छु म। अब कथाको आनन्द फेरि अर्को के छ भने जुन एउटा जीवन, मान्छेको त जम्मा एउटा जीवन हुन्छ, एउटा जीवनमा हरेक जीवन बाँच्न सक्दैन। कथाको एउटा अद्भुत चाहिँ भनौँ त्यो अनुभूति के भने आफूले त्यस्तो पात्र सिर्जना गरेर त्यो पात्र आफ्नो जीवनलाई त्यो पात्र मार्फत बाँच्न सकिन्छ के, होइन? अनि जस्तै म त पाइलट हुन सक्दिनँ, तर मैले पाइलटको एउटा यस्तो कथा लेखेर त्यो कथा त्यो लेखुन्जेल चाहिँ म पुरै त्यो पाइलटको जिन्दगी बाँचिरहेको हुन्छु कि।
पाइलट।
एउटा किशोरी अवस्थामा मैले गर्न नपाएका कतिपय कुराहरू छन् नि त मेरो त्यो समयले, त्यो परिवेशले, अनि अहिलेको एउटा आधुनिक किशोरीले बाँचिरहेको परिवेश सिर्जना गरेर म त्यो आफूले नपाएको कुराहरू त्यहाँबाट चाहिँ पूर्ति गर्न सक्छु। त्यो आनन्द फेरि कथामा छ।
यहाँको यो के अरे पहिलो कविता सङ्ग्रह बरफका कोइलाहरू चाहिँ निकै विरोधीभाषी र अनि आकर्षक पनि छ होइन।
हो हजुर, हजुर,
अब बरफ भनेको चाहिँ चिसो भयो होइन, अनि कोइला भनेको चाहिँ तातो भयो होइन।
हजुर।
यो प्रतीकले समाजको कुन यथार्थलाई चाहिँ व्यक्त गरेको छ?
अब यसमा त धेरै कुराहरू छ है। अनि मैले त्यसमा चाहिँ जस्तै विशेष गरी त्यो सङ्ग्रह नारी प्रतिरोधात्मक कविताहरू हो, त्यो विद्रोहका कविताहरू छन् त्यहाँ। धेरैले चाहिँ अलि अतिशय विद्रोहका कविता भएनन् र भनेर पनि भन्नुभएको छ केही समालोचकहरूले। अनि नारीलाई सधैँ एकदम कोमल, सहनशील भनेर जुन बिम्ब बनाइयो, अब त्यो बिम्बको पनि एउटा प्रतिरोध हो र त्यसैलाई बिम्ब मान्दाखेरि अब नारी चिसो मात्रै अथवा बरफ मात्रै जमेर बसिरहँदैनन् है, तिनीहरू कुनै दिन कोइला बन्न पनि सक्छन् भनेर त्यसरी एउटा प्रतीकात्मक हिसाबले पनि आएका छन् धेरै कुराहरू।
तातो कोइला पनि भन्छन्। अब यहाँको यो के अरे सम्मोहन कथा सङ्ग्रह निकै छोटो समयमा निकै चर्चित भयो, यसले पुरस्कार पनि पायो होइन।
हजुर, हजुर,
अनि यो कथाले चाहिँ नेपाली समाजको कुन मनोविज्ञान र सम्मोहनलाई व्यक्त गर्छ?
हजुर। यसमा प्रत्येक मैले सम्मोहन नाम पनि किन राखेको छु भने 14वटा कथा छन् म्याम। त्यसमा 14वटा कथामा प्रत्येक कथामा त्यो एउटा सम्मोहन भन्ने चिज छ। चाहे अब सम्मोहन त खास प्रेममा मात्रै बढी, आकर्षणमा मात्रै कुरा हुन्छ, तर यसमा चाहिँ सम्मोहन चाहिँ अब विपरीत लिङ्गीको मात्रै नभएर समान लिङ्गीको सम्मोहनको कुरा पनि छ। अनि एउटा प्रौढ अवस्थाको लेखक, पुरुष लेखक आफैले सिर्जना गरेको पात्र महिला किशोरी पात्रसँग सम्मोहन भएको कथाहरू पनि छ। त्यसै गरेर विविध सम्मोहनका कथा छन्, तर त्यो सम्मोहनभित्र कुन मनोविज्ञानले काम गरेको छ त, त्यो मनोविज्ञानलाई सूक्ष्म हिसाबले चाहिँ मैले चिरफार गरेको छु। यो जम्मा जम्मी खालि प्रेम कथा मात्रै अथवा विपरीत लिङ्गीका आकर्षणका कुराहरू मात्रै, खालि प्रतिरोधका मात्रै नभएर त्यो एकदम साइलेन्ट महिलाहरू हुन्छ नि, को बोल्दै नबोल्ने, तर त्यो नबोल्नुको पछाडि के मनोविज्ञान छ त्यहाँ, त्यस्तो कुराहरू छ। अनि महिलाका चाहिँ एकदमै अब अहिलेसम्म व्यक्त नगरेका कुराहरू, सूक्ष्म यौन मनोविज्ञानका कुराहरू पनि छन्।
यहाँ चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, यहाँ चाहिँ गुन्जनमा हुनुहुन्छ, प्रज्ञा नारी मुक्तक जस्तामा पनि हुनुहुन्छ होइन। यहाँले चाहिँ अहिले नेपाली साहित्यमा नारी लेखन अहिले चाहिँ कुन धरातलमा छ जस्तो लाग्छ यहाँलाई?
पछिल्लो समय त अब अझै यो सबैभन्दा पछिल्लो यही वर्ष भनौँ न 82 सालमा कस्ता एकदमै नारीका उपन्यासहरू फाटाफुट्टा आउँथे। त्यो पनि एकदमै भनौँ न सबैले चासोको रूपमा के आयो भनेर एकदमै चासोको रूपमा हेरिने उपन्यासहरू पनि महिला स्रष्टाका यही वर्ष आधा उधी बित्दै पनि 82 सालमै पनि एकदमै राम्रा उपन्यासहरू आए। गत वर्ष पनि त्यस्तै आए र केही वर्षदेखि नारीको लेखन खालि लेखनमा ल यो साहित्यकार उसले पनि लेख्छ, यो कवि हो उसले पनि लेख्छ भन्दा पनि अब फलानुले के लेखिरहेछ भनेर जुन हस्तक्षेपकारी रूपमा महिला लेखकहरू आउनु भएको छ नि, त्यो चाहिँ सराहनीय छ।
तर पनि अब सराहनीय छ। तर पनि यस्तो भनिन्छ नि, महिलाहरूले लेख्ने भने त तिनीहरूकै दुःख, त्यही तिनीहरूले भोगेका दुःख सुखहरू त्यस्ता मात्र लेख्छन्, यिनीहरूले नयाँ कुरा चाहिँ केही पनि लेख्दैनन्, नयाँ चेतनाका लहरहरू चाहिँ नारीहरूले लेख्न सक्दैनन् भन्ने एक एउटा जमातको भनाइ पनि छ। त्यसमा के भन्नुहुन्छ?
त्यो छ। केही समय अघि केही थियो, केही सबैमा त्यसलाई सामान्यकरण गर्दा भन्दा पनि केही त भनौँ न हाम्रै अग्रज दिदीहरूले, अब पारिजात दिदीहरूका कुरा अझै अगाडिका भए, त्यसपछि पनि केही कवि लेखक साहित्यकारहरूले धेरै कुरा ल्याउनु भयो। ल्याउँदाखेरि अब त्यहाँ आएका पर्सनल त्यो उहाँले एउटा चेतनाका कुरा ल्याउनु भएको छ। पितृसत्ताको विरोध गर्दाखेरि पुरुषको विरोध हुने, आफ्नै परिवारका पुरुषको विरोध गरे जस्तो हुने, चेतनाका कुरा गर्दाखेरि महिला भड्केका एउटा जुन महिलालाई अपेक्षा गरे हुन्छ समाजले, शास्त्रले, हाम्रो धर्मले, त्योभन्दा बाहिर गएको अथवा विभिन्न ट्याग लगाइने त्यो किसिमले पनि अलिकति लेख्ने बेलामा म यो लेख्न चाहन्छु तर बाहिर ल्याउँ कि नल्याउँ भनेर धेरैचोटि सोच्नु गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि के लेख्ने त भन्दा उही दुःखका उही आखिर जुन व्यक्ति जुन परिवेशमा बाँच्या छ होइन, एउटा रात दिन पँधेरामा चाहिँ मात्रै पँधेरा र घर गर्ने महिलाले त्यो गफ पँधेरामा नगरेर कहाँ गरोस् त? ऊ त बजारमा जानै पाउँदैन, समारोहमा जानै पाउँदैन, पुरुषको जमघटमा जानै पाउँदैन भने त्यो महिलाले गफ कहाँ गर्ने? पँधेरामा नगरेर कहाँ गर्ने? अनि पँधेरामा चाहिँ महिलाहरू गफ गर्छन् भनिन्छ, उसलाई पँधेराभन्दा बाहिर पठाउनु पर्यो नि।
बाहिर पठाउनु पर्यो नि।
हामी त अहिले सभा समारोहमा जान्छौँ, तपाईँ हामी त सभा समारोहमा अहिले हेर्नुहोस् न महिलाहरूको चाहिँ प्रतिनिधित्व उपस्थिति कस्तो छ, अवसरबाट वञ्चित भएरै हो नि त।
उपस्थिति।
भनेपछि त्यो बेलामा त्यस्तै थियो, त्यही लेख्नुभयो। तर जो अहिले त्यो एउटा सानो घेराबाट निस्कनु भएको छ नि लेखकहरू, त्यो निस्केका लेखकहरूले जसरी ल्याउनु भएको छ नि, त्यो त एकदमै एकदमै आशा लाग्दो, एकदमै खुसीको कुरा छ।
यहाँ चाहिँ नेपाली प्रया साहित्य प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
अहिले जलवायु परिवर्तन र वातावरणीय सङ्कटको यो समयमा पर्या साहित्य किन महत्त्वपूर्ण छ?
यो त असाध्यै असाध्यै महत्त्वको कुरा, यो क्वेसन राख्नुभयो, धेरै धेरै आभारी छु म्याम।
हजुर।
किनभने अब कविता मात्रै त धेरै लेखियो नि त होइन, अब महिलाका कुरा, लैङ्गिक कुराहरू पनि धेरै लेखियो, समाजका विभेदका कुराहरू पनि लेखियो, सबै सबै हामी आखिर उस्तै उस्तै कुरा लेख्यौँ। तर एउटा समूहको अथवा एउटा चाहिँ क्षेत्रको कुराहरू गऱ्यौँ, तर हामी सम्पूर्ण बाँचिरहेको एउटा चाहिँ समग्र एउटा यो त कस्तो भने यो चासोको कुरा मात्रै नभएर, चिन्ताको कुरा मात्रै नभएर अब पृथ्वी रहेन भने हामी कहाँ रहौँला होइन। पहिला राष्ट्रका कुरा गऱ्यौँ, अब त पृथ्वी नै रहने अवस्था छैन भने हामी कहाँ रहौँला भनेर अब चाहिँ लेखनमा मात्रै नभएर हामी यसलाई अभियानमै जानुपर्छ।
पृथ्वी।
कार्यान्वयनमै जानुपर्छ भनेर अब हामीले अलिकति यसलाई आन्दोलनको रूपमा, हिजो हामीले विभिन्न आन्दोलन गऱ्यौँ साहित्यमा, अब पर्यायमा पनि आन्दोलन अनिवार्य छ। यसमा चाहिँ कुनै एउटा रुचिको मात्रै विषय नभएर प्रत्येकले लेख्दाखेरि आफ्नो चाहिँ सिर्जनामा पर्यायलाई कसरी सम्बोधन गर्नुभएको छ, हेर्नु भएको छ भन्ने कुरा पनि हेरिनुपर्छ है भनेर हाम्रो पहिलो बैठकमै त्यो एउटा डिस्कस गरेका थियौँ र त्यही क्रममा अब त्यो केही उहरू आउँदैछ र म आफूलाई पनि एउटा जिम्मेवार व्यक्ति हो भनेर त्यसरी लागेको हो म्याम।
अनि अहिले चाहिँ अब यो विश्वविद्यालयहरूमा पनि शोधहरू गर्ने क्रममा पनि पर्यावरणीय चेतना भनेर धेरै जस्तो आइरहेको छ होइन?
हजुर, आइरहेको छ।
अनि पर्यावरणको लागि कस कसले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हामी साहित्यकारको त भइहाल्यो आफ्नो एउटा कर्तव्य जिम्मेवारी, लेखनमा कसरी ल्याउने भन्ने कुरा, तर लेखेर मात्रै पनि हुँदैन।
हजुर हजुर।
लेखेर सीमित एउटा साहित्यिक पेरिफेरी मात्रै त्यो कुरा होला, तर लेखेको कुरा त्यो सम्बन्धित व्यक्तिसम्म पनि जानु पर्यो। त्यो गर्नको लागि पहिला चेतना जरुरी छ। चेतनाको लागि पहिला प्रत्येक घरबाट आमा, त्यो आमाले भान्साबाट निस्केको फोहोर कसरी व्यवस्थापन गर्छिन्, एउटा किसानले कृषि क्षेत्रबाट निस्केको फोहोरलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, उहाँ त डाइरेक्ट प्रकृतिसँग जोडिएको व्यक्तिहरू हुन्छ कि महिलाहरू, किसानहरू, अनि त्यो एउटा चेतना त्यो वर्गको भयो। र शिक्षा क्षेत्रमा पनि धेरै नै त्यो सम्बन्धी जरुरी भएको भएर अब स्कुल क्षेत्रबाट साना बच्चालाई पनि एउटा रुखको महत्त्व कति छ, एउटा व्यक्तिले फोहोर गर्दाखेरि त्यसको परिणति के हुन्छ र उसले एउटा व्यक्ति, एउटा सानो बच्चाले यो पर्याप्त चाहिँ संरक्षणको लागि के गर्न सक्छ भनेर त्यो बच्चालाई सिकाउँदै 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 आयो भने चाहिँ यो पृथ्वी अलिकति हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्दा यसलाई नबिग्रिने अवस्थामा नबिगारिकन हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा, त्यो चेतनाको कुरा जुन छ नि त्यो महत्त्वपूर्ण छ।
चेतनाको कुरा चाहिँ अहिले अब त्यो हामीले हाम्रो घरदेखि विद्यालयदेखि नै सुरु गर्नु पर्यो।
घरदेखि विश्वविद्यालयसम्म आउनु पर्यो।
यहाँले बाल साहित्यमा पनि कलम चलाउनु भएको छ।
हजुर हजुर
यहाँले राहुलको अठोट भनेर चाहिँ एउटा कथा लेख्नु भएको छ।
हजुर, ओहो,
गम्भीर फिक्सन र फिलोसफीमा रुचि राख्ने यहाँ चाहिँ लेखक हुनुहुन्छ।
हजुर हजुर।
यहाँले चाहिँ फिक्सन र फिलोसफीलाई चाहिँ एकदमै रुचि राखेर लेख्नुहुन्छ। यो लेख्दाखेरि चाहिँ के सम्झेर लेख्नु भएको थियो, कस्तो अठोट गर्न लाग्नु भएको थियो?
यो चाहिँ कस्तो हजुर, त्यो जस्तै अब म पेसाले शिक्षक 30 वर्षदेखि चाहिँ म अध्यापन गरिरहेको छु।
हजुर।
अनि त्यो बच्चाहरू, हामीले चाहिँ बच्चाहरूलाई हेर्ने दृष्टिकोण कस्तो भयो भने खालि हामी सिनियर र उनीहरूलाई जुनियर, हामी सबै जानेका छौँ, चाहे हामी अभिभावक हौँ अथवा प्यारेन्ट्स हौँ अथवा शिक्षक हौँ, हामी सबै कुरा थाहा छ, बच्चालाई केही पनि थाहा छैन भन्ने दृष्टिकोणबाट हेऱ्यौँ।
शिक्षक हो
तर बच्चाको पनि एउटा आफ्नो दर्शन हुन्छ, बच्चाको पनि उमेर अनुसार ज्ञान हुन्छ, उनीहरूलाई पनि सुनिनुपर्छ र उनीहरूको मनोविज्ञानलाई पढाइनुपर्छ, घरमा त्यही किसिमको व्यवहार गर्नुपर्छ, ठुलाले पनि त्यही किसिमको गर्नुपर्छ भन्ने एउटा अब यो मूलभूत मान्यता नै हो, यो सिद्धान्तबाट चाहिँ ऊ भएरै आएको कुरा हो। त्यसलाई चाहिँ बुझिनुपर्छ भन्ने कुरा मैले यो विशेष गरी बाल चाहिँ रचनाहरूमा चाहिँ गर्ने गरेको छु। त्यो रचना मात्रै नभएर म जहाँ काम गर्छु, म बालबच्चा बालबालिकासँग काम गर्छु, संस्थाहरूमा पनि म बालबालिकासँग काम गर्छु, त्यतातिर बाल मनोविज्ञान र बालिकाहरूको भविष्य र अन्य अब यो पहुँचभन्दा बाहिरका बालबालिकाको पनि कसरी उनीहरूलाई अलिकति उनीहरूको अधिकारलाई सुरक्षण गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति लेख्ने भयो। अनि यो चाहिँ फिलोसफीको कुरा चाहिँ अलिकति पछिल्लो समय मलाई फिलोसफीमा अध्यात्ममा चाहिँ एकदमै धेरै रुचि छ। त्यो भित्र चाहिँ म पसेपछि अहिले चाहिँ म अलिकति यो भौतिक संसारबाट अलिकति टाढा मौन बस्न रुचाउने, धेरै कम्युनिकेसनमा नजाने, बाहिर पनि त्यति नआउने, त्यो किसिमको सो अध्ययनमा रमाउने त्यस्तो भएको छ।
गर्नुभएको छ पछिल्लो समय।
हो।
बालबच्चाहरूको लागि लेख्नको लागि कति सजिलो छ?
उनीहरूलाई त्यो कस्तो रहेछ भने प्रत्येक बच्चाले, म अहिले यो महानगरले पठन संस्कृति जुन प्रत्येक शुक्रबार नो बुक्स फ्राइडे भनेर अहिले सुरु गर्नुभएको छ, त्यो असाध्यै राम्रो काम सुरुवात भएको छ सरकारी लेभलबाट।
र त्यसमा चाहिँ म प्रशिक्षणको लागि विभिन्न विद्यालयहरूमा जान्छु र प्रत्येक शनि शुक्रबार विभिन्न विद्यालयका विभिन्न लेभलका बच्चाहरूसँग जाँदाखेरि, विशेष गरी सामुदायिक विद्यालयमा जाँदाखेरि एउटा बच्चा सुरुमा चाहिँ उसलाई केही पनि आउँदैन भने जस्तो हुन्छ, तर उनीहरूलाई थोरै चाहिँ हामीले सहजीकरण गरिदियो भने यस्तो राम्रो लेख्न सक्नुहुँदो रहेछ के उहाँहरूले, यस्तो राम्रो प्रतिभा रहेछ के। अहिले मात्रै म केही बच्चाहरूलाई पढाइरहेको छु पठन संस्कृति अन्तर्गत, अनि उनीहरूलाई उहाँहरूकै लेभलको बुक दिएर ल यो बुकमा के के छ भन्दाखेरि त हामीले भन्दा कति राम्रो उहाँहरूले त्यो पुस्तकको विवेचना गर्ने के।
उहाँहरूबाट हामी सिकिरहेको हुन्छ
अनि हामीले त खालि हाम्रै तर्फबाट हामीसँगै दाँजेर उहाँहरूलाई अलिकति अवसरबाट वञ्चित गराएका रहेछौँ।
भन्ने जस्तो लाग्यो यहाँलाई।
हो, त्यस्तो लाग्छ।
यहाँले चाहिँ प्रज्ञा प्रतिष्ठानदेखि बाह्रखरीसम्मका राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ यहाँको नाम आउँछ होइन? एउटा स्थापित भइसकेको यहाँ चाहिँ लेखकलाई यस्ता प्रतियोगिताहरूमा भाग लिँदाखेरि थप ऊर्जा मिल्छ कि यहाँको लेखनलाई एउटा निश्चित सीमाभित्र मात्रै बाँधिएको हो जस्तो लाग्छ?
यो कस्तो सुरुवाती चरणमा मेरो पृष्ठभूमि पनि त्यस्तै भयो। साहित्यमा कलम चलाएको 30 वर्षसम्म म त एकदमै कसैले नचिन्ने भएँ। अनि 76 सालदेखि चाहिँ अब कहीँ त चिने, कहीँ त कुनै न कुनै एउटा माध्यम त चाहियो नि त बाहिर आउनलाई। अब हामी त हाम्रो त संस्कारै कस्तो छ भने नयाँ भनेपछि उसलाई अब बाहिर आउन निकै नै कठिन छ, त्यो म आफैले भोगेको कुरा हो। अनि त्यो एउटा परीक्षा गर्ने प्लेटफर्म कहाँ हो त भन्दा प्रतियोगिता नै रहेछ।
हजुर
अहिले पछिल्लो समयमा बाह्रखरीमै हेर्नुहोस् न, अहिले 82 सालको बाह्रखरीको प्रथम हुने कविता शिवराज साईजीको यस्तो राम्रो कथा छ कि त्यो अहिलेसम्मकै चाहिँ कथा लेखनमा त्यो एउटा चाहिँ 22-23 वर्षको चाहिँ ठिटो केटोले कस्तो कथा लिएर आउन सक्यो त। आखिर ऊ यति चाँडै त आउँथेन सायद, एउटा सङ्ग्रह लिएको भए अथवा, तर एउटा प्रतियोगिताले कसरी ल्यायो।
हजुर, थप ऊर्जा दिन्छ भन्नु
र म पनि त्यसरी नै एउटा प्रतियोगिता, धेरैवटा प्रतियोगिता जितेरै यो को रहेछ राधिका कल्पित भनेर अलिकति सुन्ने ठाउँमा पुगेको हो। र अहिले चाहिँ अब एउटा परीक्षणकाल सकिएर अब चाहिँ म प्रतियोगितामा त्यति भाग लिन्न। कथामा चाहिँ अझै पनि कस्तो हुँदो रहेछ त भनेर कथामा चाहिँ आफू नै सिकारु भएको भएर, सिकारुले त सधैँ परीक्षण गर्न आवश्यक छ नि त, त्यो हिसाबले लागेको छु।
आवश्यक छ। यहाँले चाहिँ भनौँ न विशेष गरी अङ्ग्रेजी फिक्सन र साइकोलोजीमा विशेष रुचि राख्नुहुन्छ।
हजुर,
अब हामीले त्यो किसिमको उपन्यास पढ्न पाउँछौँ कि भविष्यमा?
अब यो अलिकति समयको कारण उपन्यास लेखिरहेको छु, दुईटा उपन्यास नै लगभग आधा आधी सकिया छ। यो सम्मोहन पनि अङ्ग्रेजीमा अनुवाद भएको छ। त्यो म आफै समय मिलाउन नसकेर बाहिर ल्याउन नसकेको हो। पछिल्लो समयमा अलिकति समय निकालेर त्यस्तो खालको उपन्यास लेखिरहेको छु भन्दा पनि हुन्छ। कहिले सकिन्छ टुङ्गो छैन, तर ढिलो चाँडो ल्याउनुपर्छ।
त्यो छैन, जस आउँछ।
हजुर
अब हामी कार्यक्रमको अन्ततिर आएको छौँ।
हजुर,
अन्तमा चाहिँ म यहाँका केही विचारहरू चाहिँ एक दुई लाइनमा सोध्छु, त्यसपछि एउटा सानो कविता सुनेर आजको कार्यक्रम हामी अन्त गर्छौँ।
ए ओके, हस् हस् हस्।
यहाँको विचारमा भनौँ न पछिल्लो समय चाहिँ यहाँ अध्यात्मतिर पनि लागेको भन्नुभएको हुनाले यहाँले जीवनमा, आफ्नो जीवनमा चाहिँ अध्यात्मलाई कसरी हेर्नुहुन्छ
यो अध्यात्म चाहिँ कस्तो रहेछ भने हामीले चाहिँ खालि आफूलाई हेर्ने पनि अर्काको नजरबाट हेर्ने के, मलाई उसले के भन्छ, उसले कस्तो छान्छ, खालि अर्काको नजरबाट हेर्ने रहेछ। अहिले चाहिँ आफूले आफ्नै नजरबाट, त्यो पनि अन्तर्दृष्टिबाट आफूलाई हेर्ने, त्यो एउटा अद्भुत कला, त्यही कलामा म रमाएको छु।
अनि कथा के रहेछ?
कथा त एउटा कविताको लामो रूप हो। मेरा कथा पनि कवितात्मक हुन्छ। कथा भनेको एउटा सानो सिनेमा हो।
जीवनको बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाल, साहित्यभन्दा बाहिरको बाल्यकाल त मेरो अद्भुत थियो। म चाहिँ राजकुमारी जस्तै गरेर हुर्केँ। त्यो काल्पनिक अवस्थामा त्यो किसिमको त्यो त अद्भुत, अब त्यसलाई मैले शब्दमा चाहिँ ठ्याक्कै भन्न सकिनँ।
बयानै गर्न सक्नु। जीवन के रहेछ?
जीवन त यो एकदमै अब सबैले रहस्य भन्नुहुन्छ, तर यो जीवन चाहिँ जीवनको अन्तिम अवस्थामा चारवटा क्वार्टरमा बाँड्दाखेरि तीनवटा क्वार्टर चाहिँ त्यो जीवन बुझिँदैन। अन्तिम क्वार्टरमा जति बाँचिन्छ, ल 60 वर्ष बाँच्यो भने 15-15 भाग लगाउँदाखेरि त्यो 45 वर्ष बुझिँदैन, पछिल्लो 15 वर्ष बुझिन्छ, झल्यास्स आँखा खुल्छ, तर अब त्यो ढिलो भइसकेको हुन्छ।
अब यहाँको एउटा कविता सुनेर आजको कार्यक्रमको बिट मार्छौँ।
हस्, धन्यवाद म्याम। म मेरो अर्को कविता पनि छोटो छोटो नै भन्छु। यो चाहिँ मैले अघि महिलाकै कुरा गरेँ, एउटा महिला कसरी हराउँछ त, र यो अध्यात्मसँग रिलेटेड पनि छ। जब अब एउटा व्यक्तिले आफैलाई फर्केर हेर्न सक्दैन त्यतिखेर कसरी हराउँदो रहेछ भनेर यो आध्यात्मिक कविता भन्दा पनि हुन्छ। यसको शीर्षक छ प्रपञ्च। तिम्रो त हातै मिठो भन्यौ, तिम्रो तारिफमा मैले आफ्नो तरक्की बिर्सेँ, आफ्नो रोजाइ र रुचिका स्वाद भुलेँ, किताबका सिद्धान्तलाई सित्रा पारेर खानाका रेसिपी कण्ठ पार्न थालेँ र तिम्रा मनपर्ने परिकार बनाउने सिपालु सेफ बने। तिम्रो त हातै मुलायम बन्यौ, तिमीले छोयो कि सन्चो हुन्छ भन्यौ, तिम्रो चाप्लुसीको चास्नीमा माखो बन्दै मैले आफ्नो थकान बिर्सेँ, आफैले आफैलाई सुमसुमाउन भुलेँ र तिम्रो जिउ मालिस गर्ने मसल्ची बने। आहा, तिमी त घरकी बत्ती, तिमी नभए घरै अँध्यारो भन्यौ। तिम्रो खुसामदमा खुसी हुँदै मैले बिस्तारै आफूभित्रको उज्यालो निभाउँदै गएँ, तिम्रो व्यवस्थाको बाती बनी सल्किँदै गएँ, घरलाई उज्यालो बनाउँदै आफू चिम पछाडिको कालो छाया बने। आहा, तिम्रो हातमा क्या कला छ भन्यौ, आहा, तिम्रो हातमा क्या कला छ भन्यौ, तिम्रो प्रशंसाको प्यासी म कहिले बटन होल हेभिङ गर्ने सुजिनी बने, कहिले जुत्ता पालिस गरिदिने सेविका बने, कहिले लुगा चिरिचट्ट पारिदिने धोबिनी बने, कहिले घर सिँगारिदिने झ्यामी बने, कहिले बगैँचा सजाइदिने माली बने। घरलाई सुन्दर र कलात्मक बनाउन, घरलाई सुन्दर र कलात्मक बनाउन जे जे चाहिन्छ ती सबै सिक्दै सिक्दै गएँ। म मक्ख थिएँ, म मक्ख थिएँ तिमीलाई खुसी बनाउन सक्ने मेरो परखमा, घर सिँगार्न सक्ने मेरो पौरखमा। गर्वित थिएँ तिमीले दिने गरेका मौखिक प्रशंसा पत्रहरूमा। एक दिन छोरीले मेरो स्कुले डायरीको पाना पल्टाउँदै देखाए, जसमा मेरै हस्ताक्षरमा लेखिएको थियो, म वैज्ञानिक बन्न चाहन्छु। जसमा मेरै हस्ताक्षरमा लेखिएको थियो, म वैज्ञानिक बन्न चाहन्छु। धन्यवाद।
वैज्ञानिक बन्न चाहना हुँदाहुँदै पनि एउटा घरको त वैज्ञानिकै बन्नुभयो नि त, होइन?
हुँदा कसरी हरायो?
साह्रै राम्रो। यो यहाँको यो सुन्दर कविता, यहाँको यो समय र विचारका लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद, सम्पूर्णमा धन्यवाद। Thank you ma'am.
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।